यो संसारको नम्बर वान स्किललाई यदि हामीले नेपालमा कम्पलसरी सफ्ट स्किलको रूपमा राखिदिन सक्यौँ, त्यो भनेको स्कुल जाने हरेक बच्चालाई सिकाउन सक्यौँ, कलेज जाने हरेक स्टुडेन्टलाई सिकाउन सक्यौँ, निजामती कर्मचारी सबैलाई ट्रेन गर्न सक्यौँ, ओरिएन्टेसन प्रोग्राममै राखिदिन सक्यौँ, डक्टर जो हुँदैछन्, इन्जिनियर जो हुँदैछन्, चार्टर्ड एकाउन्टेन्ट्स जो हुँदैछन् वा अरू कुनै इन्डस्ट्रीमा लागिराखेका छन्, उनीहरूलाई कम्पलसरी स्किलको रूपमा राखिदिन सकियो भने यसले हाम्रो देशको मुहार फेर्न सहयोग गर्छ। पहिलो कुरा। त्यसमा यो गर्नुपर्छ भन्ने एक प्रकारले महाअभियान जस्तो सुरु भयो। त्यसपछि दोस्रो कुरा, इभन छेउको देश इन्डियामा पनि स्पिकिङ इन्डस्ट्री छ विकासजी। यो भनेको के भने बोलेरै मात्रै एउटा राम्रो जीवन बाँच्ने स्पिकर्सहरू इन्डियामा सयौँ सयौँ छन्, एकजना दुईजना होइन। कोही कोही त ठुल्ठुलो नाम त हामीले चाहिँ युट्युबमा हेरेर वा मिडियामा देखेर चिन्ने हो, होइन? सयौँ सयौँ छन्। लोकल स्पिकर्सहरू छुट्टै छन् जो पटना वा यसको आसपासको क्षेत्रमा मात्रै बोल्छन्, दार्जिलिङ वा यसको आसपासको क्षेत्रमा मात्रै बोल्छन्, मुम्बई महाराष्ट्रमा मात्रै बोल्छन् र नेसनल लेभल इन्टरनेसनल लेभलमा चिनिएका स्पिकर्सहरू पनि छन्। हामी कहाँ बोलेर म महिनाभरि बोलेरै बाँच्छु भन्ने स्पिकर कतिजना हुनुहुन्छ होला? मैले त भेटेकै छैन।
तपाईँ एकजना?
म त ट्रेनिङ गरेर बाँचिराखेको छु, होइन? बोलेर एज अ स्पिकर त त्यो कामै छैन, अहिले कामै आउँदैन, त्यो चलन नै छैन। त्यसैले why not speaking इन्डस्ट्रीको कन्सेप्टलाई नेपालमा अगाडि बढाउने? यो भनेको के? यो भनेको के भने जसरी म्युजिक इन्डस्ट्री छ नि, त्यहाँ लिरिसिस्टहरू हुनुहुन्छ थुप्रै, म्युजिक कम्पोजर्सहरू हुनुहुन्छ थुप्रै, सिङ्गर्सहरू हुनुहुन्छ थुप्रै, रेकर्डिङ स्टुडियो छ, रेकर्डिस्टहरू हुनुहुन्छ, टेक्निसियन्सहरू हुनुहुन्छ, म्युजिक कम्पनीहरू छन्, प्लेटफर्म्सहरू छन्, होइन? पहिला फिजिकल हुन्थ्यो, अहिले डिजिटल छ, रूप मात्रै फेरिएको छ। तर याद गर्नु त नेपाली म्युजिक इन्डस्ट्रीमा मात्रै पनि कति धेरै मान्छे इन्भल्भ हुनुहुन्छ र वार्षिक करोडौँ करोड पैसाको ट्रान्ज्याक्सन्स त्यहाँ चलिराखेको छ। मुभीमा त्यस्तै छ, कपडामा त्यस्तै छ, चप्पल त्यस्तै छ, चाउचाउ त्यस्तै छ। स्पिकिङ इन्डस्ट्री चाहिँ खै भनेको एकजना स्पिकरले आज सिङ्गरले कन्सर्ट गरे जस्तै आज काठमाडौँमा स्पिच दिनुभयो, पैसा लिनुभयो, भोलि पोखरामा स्पिच दिनुभयो, पर्सि हङकङमा गएर स्पिच दिनुभयो, पर्सि मलेसियामा गएर स्पिच दिनुभयो, युएसमा गएर स्पिच दिनुभयो। उहाँ महिनाभरि अकुपाइड हुनुहुन्छ, यसरी चलेका सिङ्गर्सहरू अकुपाइड हुनुहुन्छ। उहाँले पैसा लिनुहुन्छ, संसारलाई भ्याल्यु एड गर्नुहुन्छ, मान्छेको जीवन बदल्न सहयोग गर्नुहुन्छ, सोसाइटीको रूप फेरिनलाई सहयोग गर्नुहुन्छ, बेटरमेन्टको लागि काम गर्नुहुन्छ, परिवारलाई राम्रो लाइफ दिनुहुन्छ, बच्चा बच्चीलाई राम्रो एजुकेसन दिनुहुन्छ, राम्रो घर राम्रो गाडीमा बस्नुहुन्छ। अब स्पिकिङ इन्डस्ट्री भनेको यो कन्सेप्ट भयो।